पार्टीभन्दा माथि देश छ, जनता छ। मैले बारम्बार भनेको छु, पार्टीभन्दा धेरै पर आउँछ। देश बन्यो भने पार्टी बन्छ, व्यक्ति बन्छ, कार्यकर्ता बन्छ। देश बनाउने कुरामाथि सबैजनाले कसैले पनि कम्प्रोमाइज नगर्नु हो। यो अभियानका साथ हामी अगाडि जाउँ त नेपाल बन्छ कि बन्दैन? 2 वर्षमा काया पलट हुन्छ नेपाल, स्वर्ग हुन्छ यो नेपाल। विदेशका मानिसहरू रोजगारको लागि नेपाल आउँछन्।
पार्टीको कार्यकर्ता होइन दर्शकबिन, देशको कार्यकर्ता बनेर देशको लागि काम गर्नुहोस्, पक्कै पनि देशले काँचुली फेर्नेछ। बालेन शाह प्रधानमन्त्री बन्न पर्यो भनेर सडकमा युवाहरू आछन्, त्यसको बारेमा के भन्छन् मेयर साहब?
मेसेज सोध्नुभयो, त्यो त सबैभन्दा ठुलो कुरा हो। तपाईँले आफै हुनु भन्नु र जनताले तपाईँ अगाडि आइदिनु पर्यो। 3 करोड नेपालीको भविष्य जोडिएको मानिस हो तपाईँ, 3 करोड मानिसको आश भएको मानिस हो तपाईँ भनेर जसरी भनिरहेका छन् नि जनताले, अरू नेतालाई त किन नभने क्या? मेरो प्रश्न त यहाँनिर हो। भनेपछि जनताको समस्याले हामीलाई छुन्छ क्या, बुझ्नुभयो भएन? मन पोल्छ क्या। त्यो समस्या साँच्चीकै मलाई पऱ्यो भने के हुन्छ? हामी भँगेराको मुटु लिएर राजनीतिमा आएका मानिसहरू होइनौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ अगाडि आएका छौँ। त्यसैले गर्दाखेरि हामी कामलाई विश्वास गर्छौँ, गफलाई होइन। भोलिका पुस्ताहरूले भन्छन् क्या हामीले गरेका कामका मूल्याङ्कन। आज दुई चारजना पार्टीमा लागेका मानिसहरूले नभन्लान्, तर जनताले त तपाईँहरूको मिडिया हेरेकाले त मूल्याङ्कन गरेका छन् नि।
दर्शकबिन, यतिखेर काठमाडौँका सडकहरू, काठमाडौँका पोलहरूमा यतिखेर काठमाडौँ महानगरपालिकाले धमाधम यहाँ देख्न सक्नुहुन्छ रङ रोगन गराइराख्नु भएको छ भने दसैँ तिहार लक्षित गर्दै 35,000 बिरुवा रोपिराख्नु भएको छ। अब यो दृश्य देखेर साँच्चीकै मन प्रफुल्लित हुनेछ, खुसी हुनेछ। यो दृश्य सबैमाझ पुर्याइदिनु होला ताकि सबैलाई थाहा होस् काठमाडौँ महानगरपालिकाले दसैँ तिहारको लागि कस्तो खालको योजना र काम गरिरहेको छ भनेर। दर्शकबिन, साँच्चीकै तपाईँहरूलाई पनि यो काम उदाहरणीय लागेको छ भने यो भिडियो सक्दो सेयर गर्नु भने पक्कै पनि नबिर्सिनुहोला।
आइल्यान्डहरू, पार्कहरूमा, केएमसीको पेरिफेरीमा चाहिँ लगभग 35,000 चाहिँ रोप्छौँ हामी बिरुवा।
भनेपछि अहिले जति हरियाली छ त्योभन्दा पनि थप हरियाली हुन्छ दसैँ तिहार।
हरियाली पनि हुन्छ, त्योभन्दा पनि सौन्दर्यकरण बलियो हुन्छ यो मौसम फुल चाहिँ।
भनेपछि पहिला पहिला होइन जसरी काम पाउनको लागि पावर लाउनु पर्थ्यो, नेताको नजिकको मान्छे हुनु पर्थ्यो, त्यस्तो छैन काठमाडौँ महानगरमा अहिले छैन।
अहिले चाहिँ त्यस्तो छैन। आफ्नो योग्यता अनुसार चाहिँ काम पाउनुहुन्छ तपाईँहरूले।
मेयर साहबको तपाईँ कोही नजिकको त हुनुहुन्न नि?
होइन।
यतिखेर देख्न सक्नुहुन्छ धेरै जनताहरू पनि खटिराख्नु भएको छ। यसै क्षेत्रका माननीय सुनिल केसी, जहाँ विकासको कुरा आउँछ, विकासको काम सबै एकै ठाउँ भनेर उहाँले नारा पनि लाउनु भएको छ र बिहान बिहान यसरी स्पोर्ट जर्सीमा आज देखिरहेका छौँ माननीयज्यूलाई। नमस्कार।
जय होस्।
माटो हातमा जहिले रहन्छ होइन मान्यज्यू?
हामी गफलाई भन्दा कामलाई विश्वास गर्ने मान्छे भएको भएर काम गर्नुपर्छ। र अब दसैँ तिहार पनि आउन लाग्यो, हाम्रो सबैभन्दा ठुलो चाडपर्व, अनि अर्को सँगसँगै इन्टरनेसनल एयरपोर्ट पनि सँगै, धेरै पर्यटक जाने आउने ठाउँ पनि यही। अब दसैँ तिहारको लागि धेरै मानिसहरू काठमाडौँ पनि आउनुहुन्छ, पर्यटक पनि आउने भएको भएर यसलाई योचोटि काठमाडौँमा हामीले काठमाडौँ महानगरपालिकाभित्र 30देखिबाट 35,000 यी फुलका बिरुवाहरू दसैँलाई र तिहारलाई टार्गेट गरेर हामी तपाईँको बिहान यो रोप्दैछौँ।
ओहो, पहिला नि हुन्थ्यो र यस्तरी 30,000 35,000 बिरुवा रोपिन्थ्यो दसैँ तिहारमा, रङ्गिन गरिन्थ्यो?
ती चाहिँ खै त्यो त कहिले सुन्नेन, पहिला त सुन्नेन।
सुनिएन। के भएको हो यो अहिले चाहिँ?
यो अहिले ती देश र जनताको मेयर साहबले गर्नुभएको माया हो।
ओहो,
यो साँच्चीकै काठमाडौँ बनाउनुपर्छ भन्ने जुन अभियान मेयर साहबको छ, त्यसलाई सपोर्ट र साथ हामीले दिएर हिँडेका छौँ। हामी बिहान सुत्न हामीलाई पनि मन लाग्ला होइन, निन्द्रा त लाग्छ नि, तैपनि होइन, हामीले समाजको लागि के गर्नुपर्छ।
हो,
मैले त फेरि नारा लगाएको छु, सामाजिक काम सबै एकै ठाउँ, सबैजना मिलेर काम गर्दैछौँ भनिसकेपछि हामीले यो ठाउँलाई हामी जो जहाँ छौँ त्यसले चाहिँ त्यो ठाउँको जिम्मेवारीपूर्वक काम गरेर जनतालाई डेलिभरी दिएर सुन्दर सफा हराभरा काठमाडौँ बनाउने अभियानमा लागेको भएर हामी बिहानदेखि यहाँ खटिरहेछौँ।
हो, हो। तपाईँहरू खटिराख्नु भएको छ, देशलाई सुन्दर व्यवस्थित सुशासनमा लानुपर्छ भनिरहेको छ, सबैलाई दसैँ तिहार लागिसकेको छ। तर एकजना नाबालिका हिजो मेयर साहबले पोस्ट गर्नुभयो, उसले न्याय नपाएसम्म उसलाई न दसैँ न तिहार, सुशासनका ठुला ठुला नारा लाउने, तर आफ्नै सांसदले यति धेरै ठुलो हिंसा गरिराख्दाखेरि पनि के हेर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, समाउने कि नसमाउने भनिराख्नु भएको छ नि मेयर साहब।
हो, त्यो ती अदालतले पनि निर्णय गरिसकेको, अदालतले पनि पक्का पुर्जी दिइसकेको भन्ने कुराहरू पनि तपाईँहरूको मिडियादेखि लिएर मेयर साहबले पनि त्यहाँ राख्नु भएको छ।
ओ
गलत गरेको मानिस कसैले पनि छुट पाउनु हुँदैन। हाम्रो स्टेट कुरा, मैले गलत गरेको छु भने म पनि कानुनी दायरामा आउनुपर्छ, किनभने कानुन त सबैलाई बराबर हुनु पऱ्यो नि। तपाईँलाई एउटा कानुन, मलाई एउटा कानुन त पक्कै पनि हुँदैन होला नि। कानुन चाहिँ सबैलाई बराबर हुनु पऱ्यो। उहाँहरूले प्रमाणसहित सबै कुराहरू बुझाउँदाखेरि पनि कारबाही हुँदैन भने अनि कारबाही हुन्छ कसलाई त? तपाईँलाई, अरू आम सर्वसाधारणलाई, मलाई मात्र हो त कानुन? कानुन त सबैलाई बराबर हुनु पऱ्यो नि। त्यो ती मेयर साहबले लेख्नुको कारण चाहिँ के थियो भने कानुन भनेको सबैलाई बराबर हुनु पऱ्यो है।
के हो त सुशासन? यही हो प्रधानमन्त्रीज्यूको समृद्धि नेपाल सुखी नेपाल भन्नुहुन्छ नि उहाँले।
त्यही त सुशासन त्यही नपाएको कारणले, सुशासन त्यही नपाएको कारणले गर्दाखेरि त दैनिक 3,000 4,000 चाहिँ तपाईँको एयरपोर्टबाट विदेश जानुको कारण त्यो हो नि त। देशमा रोजगार भएको भए, कल कारखाना भएको भए, उद्योग भएको भए, स्वास्थ्य पाएको भए, शिक्षा पाएको भए, कोही आफ्नो जन्मभूमि, आफ्नो माटो, आफ्नो आमा, आफ्नो बा आमा, आफ्नो परिवार, आफ्नो छिमेकी छोडेर विदेश कोही जान्छ 15-20 हजार तलबको लागि? यहाँ केही नभएको कारणले गर्दाखेरि दाजुभाइहरू विदेश जानुभएको होइन, दिदीबहिनीहरू विदेश जानुभएको होइन, साना साना बच्चाहरू दुधे बालक छोडेर जानुभएको छ, आफ्ना बुवा आमाहरू हस्पिटलमा बिरामी हुँदा हुँदै पनि छोडेर जानुभएको छ। यो दर्दनाक अवस्था त तपाईँको यथार्थ हो नि त। हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ कानुन सबैलाई बराबर हुनु पर्यो। गल्ती गरेका प्रमाण जुटाउँदै गल्ती गरेका मानिसलाई चाहिँ कानुनी दायरा लिएर आएर तपाईँको जेल हाल्नुपर्छ।
होइन, तपाईँ पनि माननीय हुनुहुन्छ, उहाँ पनि माननीय हुनुहुन्छ। उहाँ चिल्लो गाडीमा हिँड्नुहुन्छ, उहाँले यसरी नाबालिकाहरू घरमा काम गर्नको लागि, खुट्टा मालिस गर्नको लागि हुन्छ नि, विभिन्न तरिकाले राख्नु हुँदो रहेछ। तपाईँ आफै स्कुटी चलाउनुहुन्छ, तपाईँ आफै जहाँ पनि पुग्नुहुन्छ, के हो यो मान्ने मान्ने बिच पनि यति ठुलो भेदभाव?
म त्यस्तो कमी कमजोरी दुःख पाएका मानिसलाई आफूले कमाएको पैसाबाट सेवा गर्दै हिँड्ने मान्छे म मैले त्यो संस्कारबाट आएको मानिस हो। मलाई मेरो गुरुआमा र बुवा आमाले दिएको शिक्षा थियो त्यो। त्यही हिसाबले गर्दाखेरि म कामलाई विश्वास गर्ने मान्छे हो, म गफलाई होइन। म आफै खटिरहेको छु, आफै लागिरहेको छु, आफै भिडिरहेको छु, हरेक ठाउँमा आफै पुगिरहेको छु भने त्यो कुरा त तपाईँको कामले देखाउँछ नि। अब यो देश बोलेर होइन, गरेर देखाउनुपर्छ। अहिले जसरी काठमाडौँ महानगरपालिकाले 30 देखिबाट 35,000 यो बोट बिरुवा रोप्दैछ दसैँ र तिहारलाई टार्गेट गरेर भने यो त गफ होइन नि, यो त काम हो नि। अब यो फुलिसकेपछि तपाईँहरू पनि सेल्फी खिचिदिनु होला, हालिदिनु होला, यो यतिखेर रोपेका थियौँ, यो आज यस्तो भयो भनेर देखाइदिनु होला।
हाल्छौँ हामी।
भनिसकेपछि हामी त साँच्चीकै यो ठाउँलाई सुन्दर सफा हराभरा, यो सबैको काठमाडौँ हो है, यो मन्दिरै मन्दिरको सहर हो है काठमाडौँ भनेर हामी त त्यो अभियानसहित काम गर्दैछौँ। अब अर्कोले के गर्छ त्यो उसको जिम्मा हो, उसले के गर्छ, उसले के सिकाएको छ त्यो उसको कुरा हो। तर उसले त्यो गर्यो भनेर मैले गर्नुपर्छ भन्ने त छैन छ र। म त दिनदेखि गरिबलाई विगत 20 वर्षदेखिबाट सेवा गरेर आएको मानिस। म नपुगेको बालाश्रम छैन, नपुगेको वृद्धाश्रम छैन। कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा काम गरेर हिँडे, ज्यानलाई सबैले मर्छस् भन्दाखेरि पनि भूकम्पमा हरेक जिल्ला पुगेको छु। यस्तो बालबालिका भएको ठाउँमा बालाश्रममा गएर पढाइदिने, आफूले सकेको सहयोग गरिदिने, भवन बनाइदिने काम गरेको छु भने अब तपाईँ आफै छुट्याउनुहोस्।
अब के मेयर बालेन शाह र सांसद सुनिल केसीले फेसबुकमा स्ट्याटस लेखेर समाउने नसमाउने भनेपछि मात्र यो देशको प्रधानमन्त्री अथवा सम्बन्धित निकायले दोषीलाई समाउने हो मान्यज्यू?
अब त्यो लेख्नै नपर्ने थियो खास। उहाँहरूले यो कुरा चाहिँ गल्ती गरिसकेपछि, अदालतले निर्णय गरिदिइसकेपछि, प्रमाणहरू सबै लगेर जुटाइदिइसकेपछि यदि सरकार छ भन्ने अनुमति यदि जनतालाई गराउनु थियो भने त्यो पहिल्यै कारवाही गर्नुपर्छ। दुधको दुध पानीको पानी अदालतले दिइसकेपछि उसले के निर्णय गर्छ त्यो उसको कुरा भयो, तर सम्बन्धित ठाउँमा त बुझाइदिनु पऱ्यो नि त। गलत गरेको कसैले पनि छुट पाउनु हुँदैन। यहाँ गलत गरेका मानिसले छुट पाउँदाखेरि आज देशको अवस्था यो भएको मनोजजी। त्यसैले गर्दाखेरि मैले गलत गरेको छु, मेरो परिवारले गलत गरेको छ, मेरो आफन्तले गलत गरेको छ, कसैले गरेको छ भने पनि कानुनी दायरामा लिएर आउनुपर्छ। हामी त स्पष्ट हो। तपाईँलाई थाहा छ डोजर हान्दाखेरि कति ठाउँमा त तपाईँको मेरो आफन्त परे, मैले मेरो आफन्त भनेर चुप लाएर बसेँ, डोजर लिएर गइसकेपछि गल्ती गल्ती नै हुन्छ भनेर हाने नि हो।
ओ परे
त्यसैले गर्दा गलत जहिले पनि गलत हुन्छ। यो भोलिका भविष्यले, भोलिका पुस्ताले तपाईँको त्यो भोलिका पुस्ताहरूले भन्छन् क्या हामीले गरेका कामका मूल्याङ्कन। आज दुई चारजना पार्टीमा लागेका मानिसहरूले नभन्लान्, तर जनताले त तपाईँहरूको मिडिया हेरेकाले त मूल्याङ्कन गरेका छन् नि। हामीले के काम गरिरहेका छौँ, कस्तो काम गरिरहेका छौँ, कसरी फिल्डमा लागिरहेका छौँ, हामीले दिन खोजेको मेसेज के हो, कस्तो काम गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ भने त्यो त दुधको दुध पानीको पानी छ नि। हो, त्यो हिसाबले गर्दाखेरि हामी कर्ममा विश्वास गर्ने मान्छे हो, हामी काममा विश्वास गर्ने मान्छे हो, हामी जसरी हुन्छ जनतालाई डेलिभरी दिनु पऱ्यो भने हिँडेको मानिस हो। त्यसैले गर्दाखेरि यस्ता कामहरूमा जहाँ पनि तपाईँले अस्ति चराको गुण हाल्दाखेरि हरेक ठाउँमा भेट्नुभयो, वृक्षारोपण गरेको बेला जहाँ पनि भेट्नुहुन्छ, सेवा गर्न हिँडेको बेला सबै ठाउँमा।
होइन, त्यही मलाई अचम्म लाग्छ। अरू माननीयहरू त 4-5 जना बडीगार्ड ठुला ठुला पाखुरा भएको लिएर हिँड्छन्, तपाईँ यसरी खुलेआम हिँड्नुहुन्छ, नेतालाई भन्नुसम्म भन्नुहुन्छ।
म माननीय होइन नि, म सेवक हो।
मेयर साहबलाई पनि अहिले गाह्रो छ अरे हिँड्न, होइन, एकदम सेक्युरिटीको थ्रेट छ अरे।
मेयर साहबलाई 3 करोड नेपाली जनताको साथ र सपोर्ट छ, 3 करोड नेपाली जनताको।
होइन, कमेन्टभरि अब बढी बोल्यो भने खबरदारै बालेन शाह तिम्रो नै दिन आउँदैछ भनेर कतिपयले लेखिरहेको हुन्छ नि।
ए त्यस्ता दुई चारजना 5-10 जना 20-50, सुन्नुहोस् न, त्यस्तो खबरदारी लिएर त्यो देश तिनको पनि हो, मेरो पनि हो।
तपाईँलाई आउँछ कि आउँदैन त्यस्तो थ्रेटहरू?
ए के को डर लाग्छ?
डर लाग्दैन तपाईँहरूलाई?
म एक्लै छु यहाँ, के को डर? हिम्मत, जोस, जाँगर, आँट, साहस भएको मानिस हो हामी। हामी त्यति कमजोर मुटु लिएर, मैले अस्ति पनि भने तपाईँलाई, हामी भँगेराको मुटु लिएर राजनीतिमा आएका मानिसहरू होइनौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ अगाडि आएका छौँ। त्यसैले गर्दाखेरि हामी कामलाई विश्वास गर्छौँ, गफलाई होइन। बुझ्नुभयो भएन? म अहिले यो फिल्डमा, यो 3 गुनेको फिल्डमा यो चारतिरबाट रोड छ, बसिरहेको छु नि एक्लै। विगत अहिले 1 घन्टादेखिबाट यहाँ बसेको बसेको छु बोट बिरुवा रोपेर भने यसले देखाउँदैन र हामी गफ गरिरहेको छौँ, काम गरिरहेको छौँ भने हामी कामलाई विश्वास गर्छौँ क्या मनोजी। त्यसैले गर्दाखेरि जसले राम्रो कर्म गर्छ, जसले राम्रो काम गर्छ, जनतालाई सेवा गर्छ, सहयोग गर्छ, साथ दिन्छ, त्यस्तो मान्छेलाई जहिले पनि सुनिल केसीको सपोर्ट र साथ हुन्छ। सुनिल केसी खुलेर अगाडि बढ्छ।
भनेपछि अहिले उखान टुक्का र कथामा भुल्दैनन् अब नेपाली जनता, भन्दैन।
त्यसरी देश बन्दैन। त्यसरी देश बन्ने भइदिएको भए पहिल्यै बन्न पर्ने नि। एउटा कुरा तपाईँलाई भनौँ, हिजो क्रान्ति भयो होला, माओवादीले क्रान्ति गर्छु भनेर बन्दुक बारुद बोकेर हिँड्यो होला। हाम्रो क्रान्ति भनेको आजको काम हो क्या। हामीले गरेको काम जनताले मूल्याङ्कन गरेका छन्। तपाईँले हिजो कागेश्वरी मनोहराको बाढी गएको भिडियो हाल्ने बित्तिकै म एकछिनपछि त्यहीँ पुगेको थिएँ, मैले लाइभ हालेको छु। भनेपछि जनताको समस्याले हामीलाई छुन्छ क्या, बुझ्नुभयो भएन? मन पोल्छ क्या। त्यो समस्या साँच्चीकै मलाई पऱ्यो भने त के हुन्छ? मलाई पऱ्यो भने त के हुन्छ? म त्यो अरूको समस्या मेरो भनेर हेर्छु क्या जहिले पनि। त्यही भएर रातको 12 बजे, 1 बजे, दिउँसो, बिहान, झरी पानी कहिले पनि चुप लाएर नबस्ने कारण त्यो ऊर्जा छ क्या। हामीलाई जनताहरूले गरेको कमेन्टको ऊर्जा छ, जनताहरूले माया गरेको कारणले गर्दाखेरि ऊर्जा छ।
त्यो ऊर्जाका साथमा हामी अगाडि बढिरहेका छौँ। त तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूसँग लाखौँ जनता सपोर्ट साथमा तपाईँले एउटा आह्वान मात्र गर्नुहोस्, हामी फिल्डमा आउँछौँ भनेर भन्छन्। हेर्नुहोस् त जनताहरूले भनेपछि त्यो हामीप्रतिको माया हो नि। अनि त्यो मायालाई हामीले धोका दिनु मिल्यो? हामीले काम गरिरहेछौँ, रिजल्ट दिइरहेछौँ। हो त्यसैले गर्दा हामीले गरेको काम र रिजल्ट दिन थालिसकेपछि कतिलाई पचेन। अब यिनीहरूले काम गर्दै गयो भने जनताको लोकप्रिय हुन्छन्, अनि हामी त्यो सेलाउनुपर्छ, निदाउनुपर्छ, हाम्रो कामै हुँदैन भनेपछि डर भएपछि उहाँहरू डरले बोलेको हो। त्यसैले गर्दाखेरि कर्म राम्रो गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो।
अब तपाईँ फिल्डमा खटिनु भएको छ, मेयर साहबले एउटा भिजन ल्याउनु भएको छ, 30,000देखि 35,000 बोट होइन रोप्ने भनेर, कस्तो भइरहेछ मेयर साहबसँग कुराकानी?
कर्मलाई विश्वास गर्नुहोस्।
अस्ति पनि सँगै बसिराख्नु भएको थियो एउटा कार्यक्रममा, नगर प्रहरी दिवसको कार्यक्रममा।
मेयर साहबसँग मेरो जहिले पनि कामको कुरा हुन्छ। काम कसरी गर्ने, कसरी राम्रो बनाउने, कसरी जनतालाई डेलिभरी दिने होइन, त्यो विषयमाथि मेरो प्रायः जसो छलफल हुन्छ, कामकै विषयमा।
के सोध्छन् ठ्याक्कै बालेन शाहले? किनभने मिडिया फेस गर्नु भएको छैन, इन्टरभ्यू दिन्न भन्नुहुन्छ, लेख्न त लेखिराख्नु भएको छ, ठ्याक्कै तपाईँसँग त सबैभन्दा नजिकको पात्र अहिले सुनिल केसी हो भनेर बुझ्छन् जनताले बालेन शाह।
होइन लेखिरहनु होइन, इन्टरभ्यू यस्तो हो, होइन इन्टरभ्यू यस्तो हो, इन्टरभ्यू होइन। जस्तै हिजो स्ट्याटस देख्नुभयो भने त्यो पनि मिडियाको एउटा त्यो तपाईँको प्लेटफर्म हो नि त होइन, त्यहाँबाट लेखिरहनु भएको छ, विभिन्न मिडियाले त्यो तान्नुभयो।
हो, नेताहरूलाई त गाली गरिरहेछन्, जनताहरूको विषयमा के सोचेका छन्?
त्यही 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 हेरेर तपाईँले मलाई अहिले मेसेज सोध्नुभयो।
अब बालेन शाह प्रधानमन्त्री बन्न पर्यो भनेर सडकमा युवाहरू आछन्, त्यसको बारेमा के भन्छन् मेयर साहब?
त्यो त सबैभन्दा ठुलो कुरा हो। तपाईँले आफै हुनु भन्नु र जनताले तपाईँ अगाडि आइदिनु पऱ्यो। 3 करोड नेपालीको भविष्य जोडिएको मानिस हो तपाईँ, 3 करोड मानिसको आश भएको मानिस हो तपाईँ भनेर जसरी भनिरहेका छन् नि जनताले, अरू नेतालाई त किन नभने क्या? मेरो प्रश्न त यहाँनिर हो। अब इन्द्र जात्रा आउँदैछ, अब मेयर साहब हिँड्नुहुन्छ, भिआइपी हिँड्छन्, भिभिआइपी हिँड्छन्, मेयर बालेन शाह हाई हाई गरिदिन्छ, त्यो हाम्रो दोष हो? दोष हो? त्यो त काम गरेको रिजल्ट जनताले मन पराइसकेपछि हाई गरेका हो नि।
होइन, अस्ति टुँडिखेलमा देख्नु भएन, बाई बाई पुरानो नेता बाई बाई बालेन शाह I I भन्ने,
गरे मैले हिजो भेटेँ त, त्यो भाइ जो कारवाही परेका थिए यहीँ कोटेश्वर बस्दा रहेछ, मैले हिजो भेटेँ त।
साउदी उडे एकजना जो थुनामा थिए।
एकजना साउदी उठ्नुभयो, एकजना कोटेश्वरै बस्नु हुँदो रहेछ। हिजो मैले भेटेँ त कोटेश्वरमा, उहाँलाई पनि भेटेँ, छलफल गरेँ, के कारणले गरेको भन्दाखेरि मैले त त्यति बोलेकै थिइनँ। म दोस्रो चरणमा त्यहाँ जाँदाखेरि मलाई पक्राउ गरेँ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। अनि बोल्न सुन्नुहोस्, मलाई यो पक्राउ गर्छ भनेर यो डर धाक धम्कीबाट धेरै, सुन्नुहोस् न, डर धाक धम्कीबाट पर बसेको मान्छे, मैले गलत के गरेँ?
तपाईँलाई पनि पक्राउ गर्ला है मान्यज्यू, बोलिराख्नुहुन्छ मिडियामा।
गलत गरेको प्रमाणित गर्नु पऱ्यो नि त। मैले के फुल रोप्यो भनेर लहर थुन्ने मलाई, बोट बिरुवा रोप्यो भनेर लहर थुन्ने मलाई, मैले बाटो सफा गरेँ भनेर लहर थुन्ने मलाई, या त दिनदुखी गरिबलाई सेवा गरेँ भनेर लहर थुन्ने, अनि जनता आउँदैनन् सडकमा?
जे पनि हुने रहेछ नि त यो देशमा।
गल्ती गरेको पुष्टि हुनु पऱ्यो नि त। हामीले गल्ती गरेको पुष्टि र प्रमाण छ भने पो कारवाही हुन्छ होला त। अनि यहाँ फुल रोपेको कारणले गर्दाखेरि लहर समात्ने, यस्ता डर धाक धम्की उहाँहरूको देश हो पनि, यो सुनिल केसीको पनि देश हो, यो 3 करोड नेपालीको देश हो, यो मैले बारम्बार भनेको छु। त्यसैले गर्दाखेरि हामी राम्रो कर्म गरेर मेसेज दिन चाहन्छौँ, हामी कामबाट मेसेज दिन चाहन्छौँ, हामी गफबाट होइन। गफले यो देश चल्नेवाला छैन, बन्नेवाला छैन। बन्ने भएको भए यत्र युवाहरू देशमै बस्थ्यो होला, करोडौँ युवाहरू, लाखौँ युवाहरू चाहिँ आफ्नो जन्मभूमि छोडेर किन जान्थ्यो होला भन्नुहोस् त? है भने नि हो। त्यसैले गर्दाखेरि मनोजजी, हामी कर्ममा विश्वास गरौँ, हामी काममा विश्वास गरौँ, सबैजना मिलेर हातेमालो गरेर यो देश बनाउने अभियानमा जोड्यौँ न एकचोटि। मेरो आग्रह छ, पार्टीभन्दा माथि देश छ, जनता छ। मैले बारम्बार भनेको छु, पार्टीभन्दा धेरै पर आउँछ। देश बन्यो भने पार्टी बन्छ, व्यक्ति बन्छ, कार्यकर्ता बन्छ। देश बनाउने कुरामाथि सबैजनाले कसैले पनि कम्प्रोमाइज नगर्नु। गल्ती गरेका मानिस जोसुकै होस् त्यसलाई दण्डित गरौँ, जसले राम्रो काम गरेको त्यसलाई सम्मान गरौँ, पुरस्कृत गरौँ। हो यो अभियानका साथ हामी अगाडि जाउँ त नेपाल बन्छ कि बन्दैन? 2 वर्षमा काया पलट हुन्छ नेपाल, स्वर्ग हुन्छ यो नेपाल। विदेशका मानिसहरू रोजगारको लागि नेपाल आउँछन्। त्यो अभियानमा हामी जोडियौँ त, त्यो अभियानमा चाहिँ हामी नजोडिने, गल्ती गरेका मान्छेलाई कारवाही नगर्ने, जसले गरेको छैन त्यसलाई मात्र कारवाही गर्ने। अनि यसले त के मेसेज जान्छ? युवाहरू आक्रोश भयो भने, युवाहरू सबै मैदानमा आयो भने नेताले के गर्छन्? युवामा त्यति ठुलो आक्रोश छ, हरेक मानिस डिप्रेसनका शिकार भइरहेका छन्, केही छैन। हो त्यसैले गर्दाखेरि जहिले पनि सबैजना मिलेर, म तपाईँहरूको मिडियाबाट पनि मैले बारम्बार बोलेको छु, सबैजना मिलेर देश बनाउने अभियानमा हातेमालो गरेर हिँडौँ। त्यसपछि आफ्नो राजनीति आफ्नो ठाउँमा गरेर गरिदिनु हुन पनि म तपाईँहरूको मिडियामा अनुरोध गर्दछु।
हुन्छ, पक्कै पनि दर्शकबिन, मान्यज्यूले जसरी भन्नुभयो पार्टीको कार्यकर्ता होइन दर्शकबिन, देशको कार्यकर्ता बनेर देशको लागि काम गर्नुहोस्, पक्कै पनि देशले काँचुली फेर्नेछ।
मेरो नाम चाहिँ अभिषेक थापा।
कहिलेदेखि महानगरसँग आबद्ध हुनुहुन्छ सर?
मैले चाहिँ अहिले चाहिँ 2 दिन भयो मेरो चाहिँ भर्खर जोइनिङ हो मेरो। म चाहिँ सिभिल इन्जिनियर हो, सब इन्जिनियर। अनि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ प्रोग्राममा चाहिँ अब फुलहरू रोप्ने अनि कार्बन ग्यास इमिसनहरू कम गर्ने अनि सहरलाई हरियो देखाउने, देख्दाखेरि पनि यो राजधानी हो भन्ने जस्तो लागोस्।
भनेपछि इन्जिनियरहरू पनि जुटिराख्नु भएको छ। जसरी मेयर साहबको इन्जिनियर भएको हुनाले चर्चा धेरै छ, इन्जिनियर साहबहरूलाई नै राखेर अहिले मेयर साहबले फिल्डमा खटाइराख्नु भएको छ।
हजुर सर,
कस्तो हुँदैछ काम कारबाही? अब अहिले 35,000 बिरुवा रोप्ने भन्दै हुनुहुन्छ दसैँ तिहारको लागि।
अहिले स्टार्टिङ चाहिँ हामीहरूको यहाँबाट गरेको छौँ। अहिले चाहिँ यहाँदेखि चाहिँ हामीहरू चाहिँ पहिला एयरपोर्टसम्म जान्छौँ। अनि चाहिँ त्यसरी चाहिँ जति पनि आइल्यान्डहरू देख्नु भएको छ सडकको बिचमा काठमाडौँ उपत्यकाभित्र सबैमा चाहिँ यो फुलहरू रोपरोपणको कार्यक्रमहरू हुनेछ।
कार्यक्रम धमाधम भइरहेछ। अहिले युवाहरू सबैजना होइन कि खाडीमा कि त युरोप, अमेरिका होइन अस्ट्रेलिया भन्छन्।
के छ अब तपाईँ त मेयर साहबसँग हातेमालो गर्दै हुनुहुन्छ, काठमाडौँमा रोजगार छैन भनिरहेका छन्, तर तपाईँहरू काम गरिराख्नु भएको छ।
हो, अहिले चाहिँ मेरो साहबले चाहिँ रोजगारीको चाहिँ सिर्जना गर्नुभएको छ। सबैहरूलाई, सबै इन्जिनियरहरूलाई जो भर्खर निस्किरहेछन्, कलेजबाट पास आउट भइरहेछन्, उहाँहरूलाई चाहिँ एउटा हुन्छ नि त एक्सपिरियन्सको बाटो बनाइदिनु भएको छ। अनि चाहिँ आफ्नो खर्च चलाउने, अनि चाहिँ यो कार्यक्रम यस्तो राम्रो कार्यक्रममा आबद्ध हुन चाहिँ निमन्त्रणा जस्तो त्यस्तो चाहिँ गरिदिनु भएको छ अहिले।
भनेपछि पहिला पहिला होइन जसरी काम पाउनको लागि पावर लाउनु पर्थ्यो, नेताको नजिकको मान्छे हुनु पर्थ्यो, त्यस्तो छैन काठमाडौँ महानगरमा अहिले?
अहिले चाहिँ त्यस्तो छैन, आफ्नो योग्यता अनुसार चाहिँ काम पाउनुहुन्छ तपाईँहरूले।
छैन। मेयर साहबको तपाईँ कोही नजिकको त हुनुहुन्न नि?
होइन होइन, नजिकको होइन।
के छ, कसरी काउन्सिलिङ गर्नु भएको छ मेयर साहबले, उपमेयरज्यूले? यङ टिम हुनुहुन्छ तपाईँहरू, यङ टिम नै अहिले खटिराख्नु भएको छ फिल्डमा।
हजुर, त्यस्तो यस्तो छ, हामीहरू चाहिँ इन्डाइरेक्टली रूपमा आयौँ होइन। यता चाहिँ हाम्रो चाहिँ महानगरको वेबसाइटमा जाँदाखेरि चाहिँ रोजगारीको त्यो अवसरहरू देख्यौँ श्रम ब्याङ्कबाट, त्यहाँबाट चाहिँ यता जुट्यौँ हामीहरू। अनि मेयर साहबसँग चाहिँ अहिले त्यस्तो भएको छैन कुराकानी हामीहरूको, उहाँको माथिबाट आएको निर्देशन अनुसार चाहिँ हामीहरू काम गरिरहेछौँ अहिले।
भनेपछि मेयर साहब जसरी सिरियस हुनुहुन्छ देश बनाउनको लागि, जनताको लागि, तपाईँहरू पनि सिरियस भएर होइन मेयर साहबसँग जोडिनु भएको छ, एउटा मौका अवसर पाउनु भएको छ। के भन्न चाहनुहुन्छ मेयर साहब र उपमेयरज्यूको टिमलाई?
एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई चाहिँ, किनकि यस्तो राम्रो कार्यक्रम गर्नु भनेको धेरै राम्रो हो।
ओहो।
अनि चाहिँ यस्तो राम्रो सहर बनाउनु, अनि चाहिँ यो मेन भनेको चाहिँ प्रदूषण धेरै भइसक्यो, यो ग्रिन ग्यास, यो कार्बन ग्यास इमिसनहरू चाहिँ कम हुन्छ यसको कारणले गर्दाखेरि, अनि त्यसको साथसाथै सहरको सुन्दरता नि बढ्छ।
सुन्दरता नि बढ्छ। तपाईँ पनि इन्जिनियर, मेयर साहब पनि इन्जिनियर होइन, कहिलेकाहीँ प्राउड फिल हुन्छ होला इन्जिनियरले यत्रो ठुलो काम गरिराख्नु भएको छ, देशै अहिले होइन इन्जिनियरमय बालेनमय भएको छ नि, कतिको प्राउड फिल हुन्छ, के हुन्छ मनमा है?
हजुर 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 सर, हजुर, एकदम प्राउड फिल हुन्छ सर। हजुर,
के छ बालेन शाहलाई के छ, यति राम्रो काम गर्नुभएको छ, तपाईँहरू सँगै काम होइन हातेमालो गर्दै हुनुहुन्छ, बालेन शाहलाई त के छ तपाईँको तर्फबाट? भेट्ने मौका पाउनु भएको छैन, तर के छ सल्लाह सुझाव?
बालेन साहब यस्तै काम गरिराख्नुपर्छ। अब आउँदो सालमा नि उहाँलाई नै मेयर देख्न पाऊँ, त्यही छ अहिले त।
त्यही छ।
हजुर,
सुनिताजीमा?
उहाँहरूसँग चाहिँ त्यस्तो खासै त केही थाहा छैन उहाँको बारेमा मलाई। अनि आफ्नो चाहिँ प्रोफेसन भएर चाहिँ इन्जिनियरिङ, उहाँप्रति अलि अट्याचमेन्ट फिल हुन्छ, अरूप्रति चाहिँ त्यस्तो खासै छैन।
हुन्छ, thank you so much.
हस्, thank.
हजुरहरूको पनि यसमा योगदान छ, यही हामी सहकार्य गर्दै जाउँ। मेरो मात्रै होइन, हजुरको पनि छ।
35,000वटा बिरुवा रोपिँदैछ होइन दसैँ तिहार लक्षित गर्दै।
हजुर, मौसमी फुल हो यो। हामी लगभग यो आइल्यान्डहरू, पार्कहरूमा, केएमसीको पेरिफेरीमा चाहिँ लगभग 35,000 रोप्छौँ हामी बिरुवाहरू।
भनेपछि अहिले जति हरियाली छ त्योभन्दा नि थप हरियाली हुन्छ दसैँ तिहार।
हरियाली पनि हुन्छ, त्योभन्दा पनि सौन्दर्यकरण अलिक बलियो हुन्छ यो मौसमी फुलले चाहिँ।
कतिको चुनौती छ काठमाडौँमा, पहिलाका जनता र अहिलेको जनतामा धेरै भिन्नता आएको छ, जनताहरू पनि बुझ्ने भएका छन् भनेर सुन्छौँ हामीले।
होइन, खासै हामीलाई काम गर्न केही, हामी सिस्टममा काम गर्ने हो, काम गर्दा त्यस्तो व्यवधानहरू केही पनि छैन, अहिलेसम्म भएको पनि छैन। त्यो चाहिँ नहोस् भन्ने कामना गर्दछु।
भनेपछि हरियालीको पाटमा तपाईँहरूले बिरुवा रोप्ने, वृक्षारोपण गर्ने, सँगसँगै रङरोगन गर्ने के के तयारी गर्दै हुनुहुन्छ दसैँ तिहारमा?
अहिले हाम्रो चाहिँ अब यो मौसमी बिरुवाहरू रोप्ने एउटा पाटो भयो, अनि अर्को चाहिँ पोलहरू र रुखहरूमा चाहिँ रङ लाउने काम, त्यो पनि लगभग आजैबाट सुरु हुनसक्छ। नभए भोलिबाट चाहिँ पोल र जुन ठुल्ठुलो रुखहरू हुन्छ नि त्यसमा पनि हरियो रङ लाउने प्रोजेक्ट चाहिँ टेन्डर भएर एग्रिमेन्ट भइसकेको छ। सायद आज मैले चाहिँ आजबाट सुरु गर्नु भनेको थियो, नभए लगभग भोलिबाट सुरु हुन्छ।
हजुर, भनेपछि दसैँ तिहारमा पोल पोल होइन रुखहरू पुरै रङ्गिन देखिन्छ हामीले।
रङ्गिन देखिन्छ मजाले।
अनि अब तपाईँले पोल रङ्गिन गर्नुहुन्छ त्यहाँ फेरि होइन अहिले पोलमा सबी सबी लेखिरहेको छ, के छ तपाईँहरूको सम्बन्धन के छ?
त्यो सबै लेखेको हामी मेट्दैनौँ, हाम्रो त्यो मेटिँदैन, हामी मेट्दैनौँ।
लेख्नुहुन्न? त्यो सबी लेखेको मेटिन्छ पोलमा? हो, मेटिँदैन।
5 फिटको हाम्रो स्ट्यान्डर्ड मापदण्ड, त्यसलाई छोडेर हामी त्यही अनुसारको कलरिङ गर्छौँ।
भनेपछि आज यहाँ सयपत्रीहरू देखिरहेछौँ हामीले, सबै रोपिँदैछ, दुबो पनि रोपिन्छ कि?
हजुर, रोपिँदैछ। दुध पनि छ, टेन्डरमा छ, हामी दुध पनि रोप्छौँ।
के छ माथिबाट निर्देशन अहिले जसरी चर्चा छ काठमाडौँ महानगरपालिकाको टिमको होइन, मेयर साहब उपमेयरज्यूको के भन्नुहुन्छ, कस्तो निर्देशन छ उहाँहरूको?
होइन, हामीलाई हामी अब कर्मचारी हो होइन, कर्मचारीलाई हामीले हाम्रो विभागले हामीले पाएको हाम्रो प्रमुख प्रशासक अधिकारीज्यूहरू, अब वडाका जनप्रतिनिधिज्यूहरूसँग हामी समन्वय गर्छौँ, गरेर काम गर्ने हो। यस हाम्रो हरियाली आयोजनाबाट चाहिँ लगभग 2 वर्षदेखि म बिहानैदेखि कन्टिन्यू हिँडेको छु, तपाईँहरूलाई पनि थाहा छ होइन, म बिहानै हिँडेको छु।
हो, एकदमै।
तर त्यसमा हामीलाई कुनै निर्देशन पनि राम्रै छ। हामीलाई अब व्यवधान केही आयो भने हामीले माथि भन्ने हो, अहिले चाहिँ आएकै छैन, अहिले भन्नै परेको छैन।
हजुर, भनेपछि काम गर्न सहजै छ काठमाडौँ महानगर।
सहजै छ, सहजै छ।
हुन्छ सर, के भन्न चाहनुहुन्छ? यति धेरै मेहनत गर्नुहुन्छ, जहिले 2 वर्षदेखि तपाईँहरू निरन्तर बिहान बिहान खटिराख्नु भएको छ, सबै जनताले मन पराइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, मेरो हिसाबमा चाहिँ यो मौसमी फुलहरू चाहिँ कतिपय ठाउँमा चाहिँ अलि फुलेपछि चुँडिदिने क्या, टिपिदिने। आम पब्लिकहरूलाई म के भन्छु भने त्यस्तो चाहिँ फुलहरू चाहिँ नचुटिदिने क्या। यहाँबाट कतिपय ठाउँमा चुडेर बेत लगाए पनि देखेको छ हामीले, मान्छे भेटाएको छौँ। एकपटक एउटा हाम्रो त्यस्तो कुरा पनि भएको थियो, पशुपति लगाएर बेच्ने, त्यस्तो काम चाहिँ नगरिदिनु भन्ने अनुरोध गर्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्।